ओइ सुन, त्यो दिपेन्द्र नि आउँछु भन्दै थियो यार आज।
किन बोलाएको त्यसलाई? अब गीत गाएर हैरान पार्छ।
त्यही भने
ओ मेरो सुरेन्द्र, तपाईँलाई मैले एउटा गीत डेडिकेट गरेर आएको छु। ए सुन, कस्तो बबाल छ सुन।
ए के हो, गाउने मान्छेले यसरी गाउँछ? भुइँमा बसेर गान।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
होइन, ऊ जितेर गई ऊ हारेर गई भन्छ, हारेर गएर पनि कसरी नतिजा आफैतिर पारेर जान्छ त?
रेफ्रीको छोरी होला नि त।
सही साले हँसाउँछ यार।
Continue continue
continue continue.
अर्को गीत अब यो त यति आउँछ।
पक पक एकछिन पक लगा।
गा गा गा
गा गा।
यसरी गायो भने त यसले नेपाल आइडल जित्छ यार।
जित्न सक्छ रे, जित्छ, कन्फर्म जित्छ, बन्यो नेपाल आइडल।
जित्यो भने त यार 20 लाख नगद पाउँछ यार, without tax.
Maruti car 20 lakh, total त 50 लाख। यसले त कमाउने भयो यार केटो, बनिस् नेपाल आइडल अब।
50 लाख मारुति, स्वर त मेरो बब्बाल छ है।
भुत्रो बवाल टपरीमा मुतेको जस्तो स्वर छ।
तँ भोक लागेर अब खाजा पनि त यही पार्टीले खुवाउने होला नि त अब, होइन?
अब नेपाल आइडल उहाँ नै हो, अब हामीले के सोच्नु पर्यो नि, अब उहाँले नै तिर्नुहुन्छ नि।
ल हिँड, अब नेपाल आइडल बन्छस्, त्यत्रो 50 लाख जित्छस्, खाजा आउनु सक्दैनस्, हिँड्छौँ जुम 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 खाजा खान्छौँ।
के के खाने केटा हो?
हामीलाई के सोधिरहेको, नेपाल आइडल जस्तो व्यक्तित्व यहाँ हुनुहुन्छ, उहाँले जे जे खुवाउनुहुन्छ त्यो सम्म पार्ने हो।
त्यही त, 50 लाख पुँजीको हकदार पो हुनुहुन्छ त हाम्रो के खाने हो त दिपेन्द्र सरकारज्यू?
हो त।
मगाउनु जे खान्छु।
यसो गरौँ न त, 4वटा रेड बुल, 2टा मटन फ्राई, 3टा चिकन चाउमिन मगाउँ है, पुग्छ नि?
त्यतिले पुग्छ र भन्ने।
एकछिनमा खाउला नि त फेरि, अब अहिले मगाउला नि त एकछिनमा। वेटर यहाँ आउनु त।
तर एउटा कुरा है, दिपेन्द्रको लेभलको कलाकार चाहिँ मैले नेपालमा देखिनँ है अहिलेसम्म।
हो।
तँलाई के लाग्छ भन त?
होइन, एउटा थियो नारायण गोपाल, तर अहिले त यो जति पनि प्रमोद खरेल, शिव परियार, उनीहरूको अगाडि त दिपेन्द्र कहाँ माथि हो कहाँ बच्चै जस्तो लाग्छ उनीहरू त मलाई।
सबै ठिक छ, तर अलिक प्र्याक्टिस पुगिरहेको छैन।
भइहाल्छ नि दाइ। अनि दाइको ड्याडी त क्या मिलनसार है, भगवान् जस्तो मान्छे भने एकदम भगवानै जस्तो लाग्यो मलाई त।
अनि तैँले कहिले भेट्यो नि यसको ड्याडीलाई अहिले?
त्यही भएर
अस्ति।
यस्तो भोक लागेछ त वेटर किन नआएको? तँ वेटर किन नआएको के?
खै बोला
ए, वेटरलाई यस्तो भोक लाग्यो।
ए ल म गइहाल्छु है त।
नेपाल आइडल ओके सोच त। आयो खाजा। ओए छिटो छिटो खानुपर्छ, दम्मा दमास।
के हो भयो?
अरू पनि आउँदैछ होइन? ल ठिक छ।
के हो केटा, काम छ भन्थ्यो, घरमै आइपुगेछ।
तेरै लागि हो नि त आएको।
अब हेर, त नेपाल आइडल कन्फर्म हुन्छस्, त्यही भएर अब यसो नेपाल आइडल हुने भएपछि भोटको लागि अलिअलि खर्च गर्नु पर्यो नि।
त्यही त, 50 लाख आइरहेछ भनेपछि 2-4 लाखको प्रचार प्रसार गर्नु पर्यो नि त।
त्यही भने
अब जनताहरूलाई भोटको लागि आह्वान गर्नु पर्यो केटा।
अलिअलि पैसा निकाल्नु पर्यो कि, निकाल पैसा अब।
पैसै छैन।
अनि अस्ति तैँले त्यो इन्सुरेन्समा राखेको थिइस् भन्दैछ त 10 लाख रुपियाँ निकाल न त्यहाँबाट।
त्यही त,
त्यो त डबल हुन्छ।
कहिले हुन्छ अब त मर्ने कहिले कहिले डबल हुने कहिले। अब अहिले निकालेपछि आइडल हुन्छस्, बुझ्न अब
त्यही भने सोच भाइ सोच, सुन त, अहिले तैँले 3 लाख निकाल्दा पछि कति पाउँछस्?
यो लगा के।
30 लाख रुपियाँ। दिमाग खेला न यार भाइ, कस्तो
हो त।
सोच। नेपाल आइडल
50 लाख
निकाल्यो,
निकाल पैसा निकालिस् नि?
निकाल्यो।
कार
कार हाम्रो नेपाल आइडल।
प्रोसेसमा
पैसा कहाँ निकाल्ने? कुन इन्सुरेन्स? जाउँ जाउँ।
आइडल
नेपाल आइडल 50 लाख, 50 लाखको हकदार।
पैसा त आयो, पैसाले के गर्ने?
सोच्नु त पर्यो। पल्सर 200 सीसीको एनएस बाइक किन्ने, अनि तरिनेहरू बाइकमा राखेर भोटे बिल गर्न जाने।
अँ यार, हो त, जाउँ जाउँ।
जाउँ जाउँ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
दाइ, यो नेपाल आइडलको फर्म भर्ने ठाउँ होइन?
हजुर भन्नुहोस्। म भाइ किन?
दाइ, म त गीत बब्बाल गाउँछु नि, फर्म भर्नु न।
ए भाइ, तिम्रो दिमाग ठिक ठाउँमा छ? नेपालको फाइनल सिद्धेको 2 महिना भइसक्यो, तिमी अहिले फर्म भर्न आउँदैछौ?
अन्त अब अर्को वर्ष
अब अर्को साल भाइ।
50 लाख पनि अर्को वर्ष
अब अर्को वर्ष आऊ भाइ।
त्यत्रो खर्च भइसक्यो, 5 लाख जम्मा गरेको थिएँ,
है
त्यो पनि प्रचार प्रसार गर्छु भनेर लिएर गयो।
कस्तो कस्तो मान्छेहरू आउँछ यार।
त्यतामा बस्दा हुन्छ है नर्मल।
बाहिर निस्किन फुर्सदै हुँदैन।
कस्तो जेन्टल है तिमी, अब त बाइक पनि भयो।
भयो 200 सिसीको एनएस पल्सर किने नि। अब आफूले त चढ्दिनँ चढ्दिनँ भनेको, फेरि बाउले छोरा तँलाई साह्रै गाह्रो भयो भनेर जबरजस्ती किनिदिए।
कति धेरै माया गर्ने यार तिम्रो प्यारेन्ट्सले त।
माया भन्दा पनि सम्पत्ति अथाह भएको क्या। 4वटा त गाडी मात्र छ, महाराजगञ्जमा घर, धुलीखेलमा घर, अस्ति विराटनगरमा 3 ठाउँमा जग्गा लिए। यति सम्पत्ति छ, सम्पत्तिको त कुरै नगरौँ। फेरि मलाई गाडीमा हिँड गाडीमा हिँड गाडीमा हिँड भन्यो भने बाउले, फेरि मलाई गाडीमा धेरै भमिट हुन्छ क्या, त्यही भएर मलाई गाडीमा हिँड्न मन लाग्दैन। अनि फेरि मामापट्टि 3
एकछिन ल, म गएर आइहाल्छु।
छन्, के के छ के के छ, हेलिकप्टर छ भनौँ भनेको त मोरी गइ पो हालेँ।
के हो यार दाइ यस्तो पारा?
ए दाइ त आइस? अँ म आउनेवाला थिएँ यार।
के आउनेवाला? 2 घन्टामा आउँछु भनेर यहाँ हेर त 3 घन्टा भइसक्यो।
त्यस्तो कुरा नगर, ऊ आउँछ क्या, ऊ टोइलेट गएको छ क्या अहिले, म उसलाई ड्रप गरेर आउँछु क्या।
होइन म जान्छु, मलाई साँचो दे।
ए त्यस्तो कुरा नगर्न यार, कस्तो कुरा गरेर आएको, एकछिन पर्ख त।
ए हामीले जानु पर्दैन डेटिङमा?
ए उसलाई छोड,
त्यतिखेर चलाउँदाखेरि हामी पार्टनरसिपमा चलाउँछु भने होइन?
हेर्दा त्यस्तो कुरा नगर, हक्कै कुरा लाग्छ भने मेरो हकबाट लाग्छ यो बाइकमा, बुझिस्?
हेर हक्का कुरा नगर, यदि हक्का कुरा गर्छस् भने यसमा त्यो दिपेन्द्रको धेरै हक लाग्छ, बुझिस्? अब अरूलाई फसाएर झुक्क्याएर पनि त्यसको हक्का कुरा गरेर हुन्छ? तैँले खेत खनेर आफ्नो मेहनतले कमाएको पैसा हो।
यो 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 बाइक किन्दा मेरो कति मिहिनेत परेको छ थाहा छ तँलाई?
मेहनत भुत्रा मेहनत हुन्छ, अरूलाई फसाउनु मेहनत हुन्छ होइन?
सुन, एउटा कुरा सुन, पहिले मेरो कुरा सुन्न दाइ, मेरो कुरा सुन।
के भन्न?
तँलाई एउटा कुरा थाहा छ, अहिले तँ चुप लागिस् पनि तेरो र मेरो दिन आउँदैछ क्या दाइ।
कस्तो दिन भन्न?
तेरो लागि सोध्छु नि दाइ म पनि। यो केटी छ नि ब्याङ्करको छोरी हो, सोच त, यो केटीलाई नि म फसाउँदैछु क्या।
हो र? हो,
यो केटीलाई अब यस्तरी फसाउँछु, सुन सुन सुन, आफ्नो जालमा पाइरहेको छु, पैसा झार्दैछु क्या।
ब्याङ्करको भने पैसा धेरै हुन्छ।
बाउको हजुरबाउको सम्पत्तिको लोभ देखाएर त्यसलाई मैले त्यसको बाउको पुरा सम्पत्ति झार्न खोजिरहेको छु। फेरि त्यसको सम्पत्ति आएपछि त त्यसको भाग पनि तेरो र मेरो, फेरि तेरो गर्लफ्रेन्डलाई पट्याएर झारेको पनि तेरो मेरो भने बुझिस्?
तेरो मेरो हो, तेरो मेरो हो।
त्यही भएर तैँले यहाँबाट जा, त्यसले सुन्छे बरु त गइहाल, अहिले एकछिनमा आउँछु म त, जा।
पट्टे पट्टे हुन्छ।
मैले सब सुनिसकेँ। मैले तँलाई कति विश्वास गरेको थिएँ, कति माया गरेको थिएँ। मैले सपनामा पनि सोचेको थिइनँ तैँले यस्तो गर्छस् भनेर। मैले तँलाई आफूलाई भन्दा धेरै माया गरेँ, विश्वास गरेँ, तर त त कुकुरले छोडेको हड्डी निस्किस्।
उडायो सपना सबै छुरीले।
मन्दिरा, अब मन्दिरमा गई मन्दिरा
तेरो गर्लफ्रेन्ड चाहिँ पट्याउनु पर्छ है, त्यसको चाहिँ पैसा झार्नुपर्छ नि फेरि।
झार पटिहाल्छ नि।
ल ल जुम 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 जुम।
कतिखेर आउँछ?
डार्लिङ
किन ढिला?
सरी ल, अलिकति ट्राफिकले गर्दाखेरि लेट भयो।
यसो एकछिन न दिदी, तिमीसँग इन्ट्रोडक्सन गर्छु भनिराख्नु छ।
ए हुन्छ, भइहाल्छ नि, बोलो।
एकछिन ल, म बोलाएर ल्याइहाल्छु। दिदी, मैले हजुरलाई भनेको थिएँ नि, मलाई आफूलाई भन्दा धेरै माया गर्ने केटा भनेर। एकछिन ल।
ए खोइ
खै त दिदी?
ओके दिदी।
ए दिदी,
त यहाँ पनि आइपुग्छ मेरो बहिनीको पिछा गर्दै। यो आवारा सुन।
थुइक्क पापी चोर, त्यति धेरै माया गरेको थिएँ, कति धेरै ट्रस्ट गरेको थिएँ, एकैछिनमा तँलाई केटीको पैसा चाहिएर पछि पछि हिँडेर त केटीहरूको जा गएर गुखा।
तिमीहरूको गु तिमीहरूले खाऊ, म त पिज्जा खान्छु, पिज्जा।
मलाई त्यो समीप र ओकेशले कति हेल्प गर्थ्यो, नेपाल आइडल बन्छस्, प्रगति गर। तर त्यो सुरेनले मैले गीत गाउँदा इयरफोन लाउँथ्यो, इयरफोन, तेरो स्वर राम्रो छैन, लाइभ गाउँछु म।
लाइभ आउँछु म, कट्टा खान्छस् तैँले, कट्टा खान्छस्, कट्टा खान्छस्।
नमस्ते अङ्कल।
अङ्कल नमस्ते।
बाबु आयो, बस बस बसै गर न।
बस्नु बस।
यहाँ बस्नु।
होइन अङ्कल, एकछिन आज हामी बनाउने आज त बस्नु।
पर्दैन। हामी बनाउनु हजुर।
ल नि त, ल गर नि त आज।
यति मिठो बनाउँछ नि झन्।
होइन पक्ने एकछिन बस्नु हुँदैन, बाउसित कुरा हो। भोक लागिरहेको छ है।
भोक लागिरहेको के?
हामी बाउको त बस्नु त है।
ल हजुर बस है, बरु बुवालाई युट्युब देखाइदेऊ।
केटाहरूले कस्तो गर्दा त नि हेरौँ न त आज।
ए देख्लास् देख्लास्, एकदम मिठो पकाउँछु। हेर भाइ, प्याज भने यसरी काट्छ क्या
खै
केटाले के पकाइरहेको छन् हौ?
अङ्कल। ए पाक्दैछ ड्याडी, पाक्दैछ, मिठो बास्ना आउँदैछ।
मिठै पकाउँछन् जस्तो छ आज।
ओइ सुरेने, भाते भात मारा।
ड्याडी, यो फेसबुकमा हेर्नु त दिपेन्द्र होइन यो भने।
बाबु खोल खोल खोल।
ए फेसबुकभरि भाइरल भइरहेछ त यो त आज।
त भाते भात मारा चोर, तँलाई मेरो गीत नराम्रो लाग्ने? मैले गीत गाउँदा तँलाई टप्परीमा मुत्या जस्तो स्वर मेरो, टप्परीमा। अरे बाफ्रे, अरू त कुरै छोड्दे, मेरो मैले गीत गाउँदाखेरि तैँले किन इयरफोन लाउनु? किन? तेरो बाउ छ नि टप्पर टु यहाँ पागल, त्यसकै सङ्गतले गर्दा तँ यस्तो भएको हो क्या, त्यसकै गलत कामले गर्दा तँ आज यहाँ आइपुगिस्, बुझिस्? ओकेश र समीपलाई हिरा दिएको छु, हिरा। तँलाई कट्टा हान्न अनि तेरो बाउलाई, बुझिस्? आइसक्यो होला तेरो घरमा, हेर।
ओ छोरा, कट्टा देखाइरहेको छ, मार्छ कि क्या हो छोरा?
यसमा धारै लागेन, यो धार कसरी अङ्कललाई सोध्नु रेती लाउने भयो हुन्थ्यो।
त्यही त, रेती लाउने।
अङ्कल यो
काट्छ जस्तो छोरा, भागौँ छोरा।
यो अङ्कल किन भाग्यो? ओए ओए सुरेन, ओए किन भाग्यो?
यो धार बनाउनु पऱ्यो क्या, धार बनाउनु पऱ्यो।
यो धार कसरी लगाउने क्या धार? कस्तो मान्छे त्यत्तिकै भाग्छ। अब उसको खाजा खाना भन्यो अनि त्यो ल्यापटप हेरेपछि यस्तो भइरहेको थियो, के छ ल्यापटप हेर्दा?
झन् खाजा खाने भनिरहेको छ। यार, ल्यापटप हेर।
ओए बस बस बस, ल्यापटप हेर्दै एक्कासी आएर भाग्यो यार।
ल मानुस उसको के अरे दिपेन्द्रको भिडियो रहेछ यार।
दिपेन्द्रको भिडियो होइन यो?
ओकेश र समीपलाई हिरा दिएको छु, हिरा।
हिरा दिएको रे? कहिले दियो तँलाई हिरा?
तँलाई कट्टा हान्न अनि तेरो बाउलाई, बुझिस्? आइसक्यो होला तेरो घरमा, हेर हेर, तैँले कट्टा खान्छस्, कट्टा, पागल कट्टा खान्छस्।
भगवान्।
भान्जा यहाँ आउन, यहाँ हेर न, यहाँ हेर, यहाँ बाबु, तिम्रो ड्याडी कहाँ भाग्यो भने, तिम्रो दाइ र बाबु कहाँ भागेर?
तिम्रो हजुरबा भन न।
ओइ तर मानव यो दिपेन्द्र लास्ट बाउ लागेछ यार। ए सुरेनको बाउ किन भाग्यो भनेको त यस तेरो बाउलाई कट्टा हान्छु भन्यो, हामीले खासमा धार धार भनेर ल्याएको, बुढोले चाहिँ हान्छु भनेर भागेछ।
हो। हो त यार।
ए बोला बाबु, बाउ ड्याडीलाई बोलाउँछु।
गर्नु खोज्छु एउटा कुरा हुन्छ अर्को है, दुनियाँले भन्छ राम्रो मान्छे बन्नु है। गर्नु खोज्छु एउटा कुरा हुन्छ अर्को है, दुनियाँले भन्छ राम्रो मान्छे बन्नु है, तर काम सबै अपत्र, चित्त दुख्छ भित्र भित्र, एउटा ड्याङको मुला भयो